वर्तमान गृहमन्त्री सुदन गुरुङले 24 घण्टा अहिले जनताको हित र अधिकारमा काम गर्न थालेका छन्। अहिले गृहमन्त्री सुती नसुती उनले 24 घण्टा नेपाली जनताको निम्ति काम गरिरहेको भनेर उनले बताएका छन् र उनलाई अहिले सुत्ने समय पनि खाना समय पनि अहिले नमिल्ने अवस्थामा भएको र आफूहरू जनताको निम्ति गृहमन्त्री बनेको र जनताको सेवा सुविधा र जनताको दुःख भगाउनुको निम्ति आफू गृहमन्त्री भएको भन्दै उनले जनताको हित र अधिकारमा काम गर्ने र आफू सुती नसुती 24 घण्टा जनताकै दुःख समस्या र नेपालको हितमा काम गरिरहेको भनेर गृहमन्त्री सुदन गुरुङले बताएका छन्। र उनले सामाजिक सञ्जाल फेसबुकमा पनि पोस्ट गरेका छन्। उनी सुत्न भ्याइ नभ्याइ आफ्नो घर नगई नगई उनले मन्त्रालयमा सोफामा सुतेको भिडियो फोटो सार्वजनिक गरेका छन् र उनले भनेका छन्, निर्माण गर्ने व्यक्तिभन्दा निर्माण गरिएको वस्तु ठुलो होइन र जनताभन्दा ठुलो सरकार होइन भनेर भनेका छन् र निर्माणकर्ताभन्दा ठुलो निर्माण भएको वस्तु ठुलो होइन र सरकारभन्दा सरकार ठुलो होइन र जनता ठुलो भनेर आज सुदन गुरुङले भनेका छन्। त्यस कारणले गर्दाखेरि हामी जनताको दास हौँ र जनताको चाहना अनुसार काम गर्नेछौँ र जनताको शासक होइन र हामी निर्माणकर्ता हौँ र निर्माण गर्ने जुन गरिएको छ त्यो वस्तु हामीभन्दा ठुलो होइन त्यो भनेर जनतालाई सङ्केत गरेका छन् र जनताभन्दा ठुलो कोही पनि छैन। त्यसकारण जनताको अधिकार हितमा काम गर्नुको निम्ति म अघि बढेको छु भनेर सुदन गुरुङले आज बताएका छन्।